क्याच गर साथी, यो चाहिँ हो फुल, यसमा फल हुन्छ जस्तो यो भागलपुरी भन्थ्यो सानोमा हामीले। यो चाहिँ रातो हुन्छ क्या त, खाँदा अमिलो हुन्छ। एक एकवटा यो डन्ठा चुट्टै चुट्टै खान्थे।
गमला पो रहेछ।
गमला लानुपर्ने छ अङ्कलले।
लानुहोस् लानुहोस् लानुहोस्।
यो गमला चाहिँ अलि अङ्कलले मलाई एउटा बरको गाछ दिएको छ कि, त्यो बोन्साई गर्नु लागि चाहिँ अब यो गमला लिएर जाने हो।
हजुर। हजुर।
अब 150 रुपियाँ भन्दैछ, 100 रुपियाँमा चाहिँ यो यसलाई लिएर चाहिँ अब जान्छु।
ल ल।
आज चाहिँ यो गमला लिएर जाने हो। अनि यहाँ थुप्रै प्लान्टहरू छ रहेछ, चाराहरू। यहाँ देखाएको नि सानो चाराहरू, सबै फुलको चाराहरू चाहिँ सानो सानो। यो पनि रहेछ फेरि मनी प्लान्ट पनि रहेछ।
मनी प्लान्ट पनि रहेछ है।
योभन्दा अलिक ठुलो भएको चाहिँ उहाँ रहेछ, सयपत्री ढकमक्क भइरहेछ।
हजुर।
सयपत्रीको रङ मजाको रहेछ। यो चाहिँ एक्चुली हाम्रो नेपाली सयपत्री अझै बढ्दै गएपछि योहरू जो पहेँलोहरू बाहिरबाट पुना भेराइटिज, हामी चाहिँ यसलाई पुना भन्छौँ, कसले के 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 नाम छ, ओरिजिनल नाम त थाहा छैन। यसलाई चाहिँ पुना भेराइटिज। यो चाहिँ जमजम फुल्छ पुरै, सानो गदवारी चाहिँ यस्तो प्रकारले फुल्छ। यो पनि साथी यो सयपत्री जस्तो हुन्छ, सानो सानो फुल्छ, साह्रो राम्रो लाग्छ। योहरू चाहिँ 6-6 महिना फुल्छ है साथी।
कुन वाला? ये वाला? ये 550 रुपियाँ।
ए बाबा के दामको? ए 550 टाका। भर्ती देख्नुहुँदैछ नि, यो चाहिँ मुरी आएको है साथी हो, सिलगढीमा पुरा मुरीहरू आउँछ यहीपट्टि। गुड मर्निङ साथी हो, सबैलाई नमस्कार, दर्शन सलाम। मोहन अङ्कल पनि हुनुहुन्छ हो। हामी चाहिँ बिहान बिहान त्यही हो मर्निङ वक, मर्निङमा वक गर्दैछु। अनि अहिले चाहिँ गमला पनि किनिकिन अब घरतिर लाग्दैछु साथी हो। अनि पुरानो ब्लग हेर्नुभयो होला, लामो थियो ब्लग, अब त्यो एपिसोड तुरे अब फेरि आएको छौँ मर्निङ वकमै फेरि घुमिफिरी हो। अनि ठन्डा पनि लागिसक्यो अहिले चाहिँ, अब ठन्डा मतलब ठन्डाको आगमन हुँदैछ, ठन्डा गरम मिक्स भइरहेछ। यो टाइममा चाहिँ थुप्रोलाई सर्दी खाँसी ज्वरो आउँदैछ हो। आफ्नो सेफ्टी राख्नु होला अनि सकेसम्म आफ्नो हेल्थको ख्याल राखेर हिँड्नु होला, वक गर्नु होला, एक्सर्साइज गर्नु होला, जिम जानु होला, योगा जानु होला, आफ्नो घरमै बसेर कसरत गर्नु होला। अनि छोरी मान्छेले चाहिँ भन्छ ए घरमा यत्रो काम गर्छु त्यो एक्सर्साइज हुन्छ, त्यो एक्सर्साइज होइन, त्यो चाहिँ तपाईँको डेली गर्ने काम मात्रै हो। त्यो एउटा काम छोडेर चाहिँ अलग्गै चाहिँ एक जग्गा बसेर कुनामा बसेर पलाटी मारेर मेडिटेसन पनि गर्नु सक्नुहुन्छ, त्यो चाहिँ एक्सर्साइजमा काउन्टिङ हुन्छ। तपाईँको एक्सर्साइज नभए पनि मेडिटेसन हुन्छ। तर घरमा यता उता झाडु पोछा भन्छ नि, त्यो चाहिँ होइन, त्यो चाहिँ डेली वर्क शरीरले त्यो झेलिसकेको छ हो। त्यो मात्रै नगरेर एक्स्ट्रा गर्नु पर्छ है। ल साथी आजको ब्लग चाहिँ सुरु, अब के के हुँदै जान्छ आगे देखाउन।
के भन्छ लाइम पाउडर।
डामर चाहिँ यसले बनिन्छ ए त्यो छ नि, हेर्नुहोस् त, आमामा धुलो उडेको।
सेतो सेतो
यहाँनिर चाहिँ फ्लाइओभर मेन्टेनेन्सहरू चल्दैछ नि त, सधैँ तपाईँलाई देखाइबस्ने पुरै चलिरहेछ। हिरोको एन्ट्री यही होला है। हो एकजना चाहिँ यहीँ रहेछ। हाम्रो अहिलेसम्म नआएको पासाङ त। मर्निङ अङ्कल, मर्निङ है बाबा। ओ चुलबुलीको दोकानमा सबैजना। कान्छा दाजुलाई चाहिँ जसले चिन्छ त्यो चाहिँ कदमतलाको पुरानो मान्छेहरू है। अन्त कान्छा दा ठिकठाक हुनुहुन्छ? ठिक छ एकदम। हलो गरिदिनु, यस्तो यस्तो हात हलाउनु। आमा बहुत साल बादमा देखेँ तर मैले कान्छा दाजुलाई, जस्तोको जस्तो छ है, जस्तो जस्तो छ। अनि हो बा कदमतलाको पुरानो मान्छे हो भने चाहिँ सबले चिन्छ। यो आएको छ फेरि भालुसँग मेट गराउनु लागि। यो चाहिँ मेरो भालु, यो आएको छ फेरि सुन्दरी सुन्दरी। पिटानीहरूले फुल्दैछ, अस्ति भर्खर किनेको, घरमै आएको थियो र। यो चाहिँ मिक्स रहेछ, यो निलोमा रहेछ। यस्तो कति दामी दामी फुल्छ नि त है। अस्ति आएको थियो घरमै आएर 20 रुपियाँ गोटा किनेको, 200 रुपियाँ किनिरहेको छु साथी। घरमा आइपुगेँ, गमला बोकाइले चाहिँ हत्तु भयो साथी हो। यो गमलामा चाहिँ बरको गाछ हाल्ने हो। अनि फुल मेरो फुलिरहेछ, त्यो देखाउँछु ल। यो बोगनबेलीहरू फुल्दैछ, आउँदैछ, पेटलहरू आउँदैछ। फुल चाहिँ।
मेरो भालु। अनि साथी हो, अब चाहिँ यो गमलामा रोप्ने हो बरको गाछ, त्यो देखाउँछु अब म तपाईँहरूलाई। दामी छ बरको गाछ चाहिँ, जराहरू पलाइसकेको, फलहरू पनि लागेछ। लु साथी हो, घर आएँ, नुहाइधुवाइ भयो, ब्रेकफास्ट खाएँ। अनि अब चाहिँ आज छोरीको उता छ त, छोरी र वाइफको चाहिँ योगा क्लासमा आज यिनीहरूको प्रोग्राम छ, के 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 छ त्यहाँ छोरीलाई छोड्नु गएको, वाइफहरू चाहिँ बिस्तारै जान्छ। यहाँ चाहिँ भालु हेर्न, भालु
जियाल जियाल अब त बन्द हुन आँटेको छ जियाल।
कम्ती छैन, यसलाई चाहिँ पुरै खुसी भएर बाइकमा छोडिदेखि आउँछु। फुलहरू पछ्याउनु चाहिँ पछ्याउँछ। ओ म गेट खोल्छु कि स्वाट्ट साइड हुन्छ र, खोल त गेट खोल। ए ए कहाँ जानुपर्छ गेट खोल्दाखेरि, कहाँ जानुपर्छ? त्यो साट्ट साइड हुन्छ। मैले यसलाई सिकाएको छु। बाई डार्लिङ, मेरो छोरी गयो। आज चाहिँ यहाँनिर चाहिँ यिनीहरूको प्रोग्राम छ रहेछ, छोरी गयो भित्र। आज चाहिँ विशेष आजको ब्लगमा चाहिँ के हो भने तपाईँलाई म अघि लिएर आएको गमलाको चाहिँ बोन्साई बरको गाछ यस्तो दामी छ, एउटा बरको गाछ जसलाई म सेप पनि दिन्छु। अनि त्यो बरको गाछ सानोमा जरा सरा पलाएको बरहरू फलेको छ त, त्यो देखाउँछु ल जब म त्यो बनाउँछु त्यो टाइममा। लु साथी, यहाँ छ मेरो स्ट्यान्ड, अब यहाँबाट भिडियो गर्छु एकछिनबाट। हेर्नुहोस्, यो चाहिँ हो बरको गाछ है। यो बरको गाछलाई चाहिँ अब यसमा हाल्नुपर्ने। यो बरको गाछ चाहिँ अस्तितिर फलहरू पनि थियो, अहिले चाहिँ छैन। अनि यो देख्नु हुँदैछ, यो जराहरू पुरै पुरै जराहरू हानेको छ। अनि फलहरू पनि थियो क्या त अस्ति, अहिले छैन। यत्रो सानो यहाँ देख्दो रहेछ, यस्तो खालको छ यो चाहिँ। यो चाहिँ छ एक्चुली यसमा, अहिले यसमा छ त, अब यसमा सिफ्ट गर्ने हो अरूमा। बर चाहिँ हेर्नुहोस् कस्तो देख्नु हुँदैछ तपाईँले। यो प्लान्टलाई चाहिँ गर्नुपर्ने चाहिँ के हो भने योहरू सबै यस्तोहरू काटेर चाहिँ यो साइड साइडको काटेर यसमा चाहिँ यो ऱ्याप गर्ने हो। ऱ्याप चाहिँ केले भने यसले तारले गरेर यसलाई चाहिँ योपट्टि मोड्नु पऱ्यो, यसरी यसरी मोड्नु पऱ्यो भनेर मैले सोच्दैछु। यसरी मोड्नु पऱ्यो, अन्त मोडेर एउटा सेप दिनु पऱ्यो भनेर सोच्दैछु। यो सबै काट्नुपर्छ त्यसको लागि चाहिँ। अन्त ऱ्याप गर्नु लागि चाहिँ अब कपरको तपाईँलाई यो चाहिन्छ, ब्यान्डिङ चाहिन्छ। मेरो मैले 8 फिलाट छैन र मैले एउटा ह्याङ्गर निकालेँ। हेर्नुहोस् है, यो ह्याङ्गर निकालेको छु। यो ह्याङ्गर चाहिँ कपरको ह्याङ्गर हो। म सिक्किममा जब कुपुकमा पोस्टिङ थिएँ त्यो टाइममा हामीले यस्तो ह्याङ्गरहरू थुप्रै बनाउँथ्यौँ क्या त, त्यहाँ कपर तारहरू हुन्थ्यो त स्पेयरमा, हो त्यसको ह्याङ्गर थुप्रै बनाएको थिएँ, थुप्रै छ अहिले पनि घरमा। एउटा निकालेको छु। यो ह्याङ्गर चाहिँ आज म मासिदिन्छु होला यो फुलको लागि। साथी यो चाहिँ गाछ जो देख्नुहुँदैछ, अब यसलाई कटिङ गर्नुपर्छ हो। जति निक्लेको छ यस्तोहरू यो कटिङ गरेर म रोप्नु पऱ्यो। अनि यो जो बरको गाछ देख्नुहुँदैछ, सोच्नु हुन्थ्यो होला अब यत्रो सानोमा यसले लहरा सरा हालेको छ, उयो गरेको छ, फलहरू फल्दैछ भनेर। अनि यो चाहिँ यसको मेरो हिसाबले चाहिँ मलाई चाहिँ यहाँनिर कट्टपङ्गाले गिफ्ट गरेको, यो सायद यस्तै खालकै बरको गाछ होला, किनभने सानो सानो पत्ताहरू यति दामी छ नि यसको। अब यसलाई चाहिँ कटिङ गर्नुपर्छ, पुरा कटिङ सटिङ गरेर तपाईँलाई धेरै देखाउँछु। अनि ब्यान्डिङ गर्नुपर्छ, तारले बाँधेर एउटा रुख दिन्छु, त्यसको बाद गमलामा सिफ्ट गर्ने हो। यसमा निकै टाइम लाग्छ साथी, तर म तपाईँलाई सर्टमा देखाउँछु जति सक्दो है। अब कटिङ गर्नु सुरु गर्नु पऱ्यो ताकि तारले बाँध्नु मलाई इजी होस्। यो जति छ यसलाई पनि म रोप्नु पऱ्यो। यो जति पनि डालाहरू काटेको थिएँ नि त्यहाँदेखि चाहिँ अब चोप निक्लिँदैछ नि त, त्यो चोपलाई बन्द गर्नुलाई चाहिँ यो फेभिकलले चाहिँ ट्यापटुप्पै बन्द हुन्छ काठहरूमा, रुखहरूमा चाहिँ। यो मैले अघि काटेको मेरो ह्याङ्गर जो सिक्किममा हुँदा बनाएको थिएँ, आज यो मास्यो मेरो। यतिको रुख साथी, यतिको रुख आएको छ अहिले चाहिँ, यतिको रुख चाहिँ लिएको छु। अहिले पनि हेरौँ यसो के मिलाइकन काट्नु पऱ्यो भने जहाँ काट्नुपर्छ त्यहाँ काटौँ अझै। यो साथी यसमा त दुलै दुलो बनाएँ, किनभने यो तारले बाँध्नुपर्छ। अब यो रुखलाई चाहिँ मजाले तारले बाँधेर गर्नुपर्छ। अन्त पानी पनि यहाँदेखि पास हुन्छ, यसले गरेको भए गर्नु नसक्ने रहेछ, माथिबाट मसिन लिएर आएर गरेछ त्यो। अब चाहिँ यसलाई चाहिँ यो हल्का फुल्का ब्यान्डिङ भइसक्यो। अब चाहिँ यसलाई चाहिँ यो चाहिँ त्यो कपर वायरले, यो चाहिँ एल्युमिनियम वायरले ब्यान्डिङ गरिदिन्छु रुखलाई हल्का फुल्का। साथी यो छेडेर यस्तो पाराले यो तार हालेको छु। अब यसले चाहिँ बाँध्नुपर्छ रुखलाई मजाले बाँधेर, त्यसको बादमा चाहिँ माथिबाट उयो हाल्छु। साथी यो चाहिँ नि यति बिघ्न जरा पसेछ यो भित्र, एकदम निक्लिनु मानेको छैन, जस्तो तान्दा जे गर्दा पनि भएकै छैन हो।
अप्ठ्यारो पर्छ, त्यही माथि यो पक्रिने भएको अब पुरै यो त निक्लिने। यसलाई साथी यहाँ हालेको यो अलिकति ठुलो भयो, यस्तो ठुलो गर्नुहुन्न, त्यही कारण यसलाई अझै यति चाहिँ काटिदिन्छु, यति जस्तो चाहिँ काटिदिनु पऱ्यो। अब यो काट्नु पनि अप्ठ्यारो, आरीले काट्नु पऱ्यो, अन्त मात्रै यसमा राम्रो बस्छ जरा सराहरू सबै। लु यो पनि काट्यो, यो पनि जरा यो पनि निकालिदिएँ। अब हेरौँ अब चाहिँ कतिको बस्ने रहेछ। यस, अब चाहिँ बस्यो साथी, अब चाहिँ बस्ने रहेछ। बस्दाखेरि पहिल्यै मिलाइहाल्नुपर्छ कसरी बाँध्ने के हो भनेर, यस्तो पाराले बाँधिदिन्छु। यो अब यो सेपमा आयो बरगाछ। अब चाहिँ यसमा माटो साटो हालेर चिटिक्कै पारेर देखाउँला। हेर्नुहोस् है, जति थियो यो खाली भएको ठाउँमा यो के भने फेभिकल लगाइदिएँ। अनि काम गर्दाखेरि यहाँनिर अलिकति यो डबल नगरेर सिङ्गल गर्दा अलिकति यहाँनिर उयो भएको थियो, क्राक्का भएको थियो, त्यसमा फेरि ट्यापिङ गरिदिएको छु। ए साथी बोन्साई अब आउँदो दिनमा फेरि यसको न्यू लुक्समा तपाईँहरूलाई देखाउँछु है। बोन्साई सेप लुक्स चाहिँ यस्तो आयो साथी, यो पुरा टर्न गरेको छु। अनि यहाँ हेर्नुहोस् है, यो बोन्साई लुक चाहिँ यत्रो साइजको छ, मेरो हातभन्दा बहुत सानो। जराहरू यसको बरको जराहरू अलिक दिन बादमा अब यसमा फलहरू पनि लाग्छ हो, त्यो पनि देखाउँला, अपडेट दिँदै जाउँला आजको बोन्साई चाहिँ कस्तो छ। अनि अब चाहिँ वाइफ र नानी चाहिँ उतै छ योगामै, के के भयो त्यसको सानो झलक। साथी हिजो चाहिँ मैले ब्लग बनाइन, कम्प्लिट गरिनँ हिजोको ब्लग, आज कम्प्लिट गर्दैछु। हिजो चाहिँ के भयो भने मेरो छोरी चाहिँ एङ्करिङमा थियो अनि मम्मीहरू चाहिँ योगा गर्नु गएको थियो, उनीहरूको योगाको कम्पिटिसन पनि थियो। अनि त्यसमा चाहिँ अब पुरा वेस्ट बङ्गालको टाकटुक आफ्नो आफ्नो योगाको संस्थाबाट आएको थियो। त्यसमा मेरो वाइफ पनि थर्ड पोजिसन भएछ। अब उनीहरूको योगा इन्स्टिट्युटबाट चाहिँ ऊ मात्रै निक्लेछ एक्लै थर्ड पोजिसनमा। अनि खुसीको कुरो चाहिँ के भने छोरीको हातबाटै दिनु लागेछ, छोरी चाहिँ एङ्करिङमा थियो। अनि फेरि मेरो वाइफ चाहिँ कन्टिन्यू एभ्री डे योगा जान्छ, कहिले मिस गर्दैन, योगा गरेको 7 साल भइसक्यो। अनि त्यसको पनि एउटा प्राइज पाएछ उसले, दुईवटा प्राइज पाएको रहेछ, त्यो पनि तपाईँलाई सानो झलक देखाउँछु अब चाहिँ।
Even in the Western world, and today more than ever, people are in dire need of such a practice that will help lead them a life in peace and of a stress-free manner. Due to its popularity and recognition,
446,
477,
473, 474, 476. Start your first asana.
Relax.
482.
Second asana.
482.
Relax. Relax. Optional asana, own choice asana.
সব থেকে বড় সম্মানের অনিতা রায় ম্যাম, যিনি এত বছর ধরে থাকার পরে ফিল করেছিলেন আমি ভালো আছি, সবাইকে ভালো করব। তারপরে ওনারই ডটার, ওনারই মেয়েকে ভর্তি করলেন সুকৃতি রায়। আমি রিকোয়েস্ট করবো মাকে একটা স্মারকটা তুমি তুলে দাও প্লিজ। মায়ের হাতে তুলে দিচ্ছেন মেয়ে, মেয়ের সঙ্গে সিনিয়র মেম্বার আমাদের অনিতা রায়।